नमस्कार, नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम होरा दर्शनमा हाम्रा नेपाली मौलिक संस्कृतिका बारेमा कुराकानी गर्ने गर्दछौँ भने पूर्वीय दर्शनका अनेक आयामहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। हामी सबै धर्मलाई समान रूपले सम्मान गर्छौँ र सबै धर्मका बारेमा, सबै धर्ममा रहेका राम्रा राम्रा सकारात्मक भावहरूलाई हामी यस कार्यक्रम मार्फत पस्कने पनि गर्दछौँ। कुनै पनि धर्मले कुनै पनि प्रकारको नराम्रो कुरा सिकाएकै छैन, चाहे त्यो मन्दिर होस्, चाहे त्यो मस्जिद होस्, चाहे त्यो गुम्बा होस्, चाहे त्यो गुरुद्वारा होस्, चाहे त्यो जैन मन्दिर होस्, चाहे त्यो कुनै पनि प्रकारको धार्मिक संस्था होस्, चर्च होस्, जेसुकै होस्, कुनै पनि संस्थामा जाँदै गर्दाखेरि मान्छेले शान्तिको नै अनुभूति प्राप्त गर्छ, त्यहाँ गएर सकारात्मक बन्ने नै प्रयास गर्छ। कुनै पनि धार्मिक आइडियोलोजीले हामी कसैलाई पनि नराम्रो काम गर्न सिकाएको छैन, तर एक अर्कालाई हेर्ने दृष्टिकोण, एक अर्कालाई हेयका दृष्टिले हेर्ने जुन एउटा सामान्य नर्मल सोचाइ छ, त्यसलाई अबको युगमा चिर्न पनि आवश्यक छ। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्रात् वायुश्च प्राणस्य मुखादग्निरजायत भनेर वेदले भन्छ। चन्द्रमालाई मनको कारक मानिएको छ। आज हामी इस्लाम धर्ममा मनाइने रमजानको बारेमा चर्चा गर्नेछौँ र रमजान र इस्लामलाई मान्ने हाम्रा दाजुभाइहरू, उहाँहरूको झन्डामा चन्द्रमा देखिन्छ, त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। इस्टर्न फिलोसोफीमा चन्द्रमालाई चाहिँ नि ग्रह मानेर पूजा गर्ने चलन छ भने उहाँहरूले पनि एउटा तारिकका रूपमा तारिक कसरी लिइन्छ, गतेलाई कसरी डिफाइन गरिन्छ भन्ने किसिममा त्रयोदशीको दिनको अर्थात् 28औँ दिनको चन्द्रमालाई उहाँहरूले इन्डिकेट गर्नुहुँदो रहेछ। र हामी यता पूर्वीय दर्शन मान्नेहरू, हिन्दू दर्शन मान्नेहरूले पनि त्रयोदशीलाई प्रदोष व्रत मान्छन् र त्यो दिनमा शिवजीको विशेष आराधना गर्छन् र शिवजीको शिरमा पनि अर्धचन्द्रमौली, अर्धचन्द्रेश्वर भनेर पनि शिवजीलाई मानिन्छ। यस मानेमा आज हामी इस्लाम र हिन्दू धर्मका आइडियोलोजीका बारेमा, सोचाइका बारेमा, विचारका बारेमा के कस्ता कुराहरू हाम्रा मिल्छन् त भन्ने विषयमा कुराकानी गर्नेछौँ भने रमजानको विषयमा, इस्लामका विषयमा, अल्लाहको विषयमा, नमाजका बारेमा, कुरानका बारेमा हामी छलफल गर्नेछौँ। र फाइनल्ली यो कार्यक्रमको एउटै उद्देश्य हो, सबैमा धार्मिक सद्भाव बनिराखोस्, किनकि एउटा फुलबारीमा अनेक थरी फुल छन्, गुलाब छ, जाइजुई छ, चमेली छ, थुङ्गे फुल छ र त्यो फुलबारी सुन्दर छ। एउटै मात्र फुल भइदिएको भए त्यो फुलबारी त्यति सुन्दर हुने थिएन। तसर्थ अनेक प्रकारका धर्महरू, अनेक प्रकारका सोचहरू, अनेक प्रकारका वादहरू, अनेक प्रकारका विचारहरूले यो संसारलाई सुन्दर नै बनाएको छ। आज हामी रमजानको विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाली जामे मस्जिदका अध्यक्ष, एउटा विद्वान व्यक्तित्व भन्न चाहन्छु म उहाँलाई, अब्दुल समीम हामीसँग हुनुहुन्छ। मियाँ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मलाई बताउनुहोस्, what is Islam? इस्लाम भनेको के हो?
इस्लाम दुई शब्दबाट बनेको छ, एउटा सलाम जसको माने शान्ति हुन्छ, यो अर्को एउटा शब्द स्लिमबाट ड्राइभ भएको हो जसको अर्थ हुन्छ आफ्नो इच्छा र आकाङ्क्षालाई ईश्वरमाथि, ईश्वरको बाटोमाथि, ईश्वरले देखाएको बाटोमाथि समर्पित गरिदिनु,
इन्द्रिय निग्रह गर्नु, इन्द्रियहरूलाई निग्रह गर्नु।
निगरान गर्नु। इन टोटल भन्ने हो भने शान्ति प्राप्त गर्नु, आफ्नो इच्छालाई ईश्वरको इच्छामाथि समर्पित गरिदिएर इस्लामको सर्ट एन्ड स्विट माने भनेको यही हो।
आज वेद मान्छौँ भन्नेहरूले वेदको वास्तविक सन्देश बुझेका छैनन्, अवैधिक क्रियाकलाप गरिरहेका छन्। अल्लाह मान्छौँ, कुरान मान्छौँ भन्नेहरूले पनि अल्लाहको कुरानको वास्तविक चाहिँ नि मर्म बुझेका छैनन्। म बुद्ध मान्छु भन्नेहरूले पनि बुद्धले दिएको दर्शनलाई राम्रोसँग बुझ्न सकिरहेका छैनन्। म सिख हुँ, म गुरु ग्रन्थ पढ्छु भन्नेहरूले पनि गुरु ग्रन्थले सिकाउन खोजेको सही कुराहरू अझै पनि लिन सकेका छैनन्। जैन धर्मावलम्बीहरूले पनि म महावीरलाई मान्छु भन्नेहरूले पनि महावीरले दिएको त्यो अहिंसाको सन्देशलाई वास्तवमा अझै पनि परिपालन गर्न सकेका छैनन्। यो विभिन्न विभिन्न आइडियोलोजीमा हिँड्दै गर्दाखेरि वास्तविक त्यसको मर्मलाई बुझ्न नसक्नु यो समस्या किन यस्तो आएको होला?
हामीले भगवान मान्छौँ भन्छौँ, हरेक धर्ममा भन्छ भगवान मान्छौँ, तर अफसोसको कुरा के लाग्छ भने हामी भगवानको कुराहरूलाई मान्दैनौँ। हामी ग्रन्थ मान्छौँ भन्छौँ, तर ग्रन्थले बताएको कुराहरू हामी मान्दैनौँ। हामीले जहिले पनि मान्दाखेरि मानिसको कुरा ग्रन्थबाट मिल्छ कि मिल्दैन त्यो ध्यान दिनुपर्छ। कुनै पनि मानिसले केही पनि कुरा भनिदियो आफूलाई ठुलो बन्नको लागि, आफूलाई वाहवाह गराउनको लागि, होइन, त्यो कुरा धर्मसँग कन्ट्राडिक्ट भइरहेछ कि मिलिरहेछ कि छैन, ठिक छ या कन्ट्राडिक्ट भइरहेछ त्यो हेर्नुपर्छ। हेर्नुहोस्, अफसोसको कुरा के लाग्छ भन्दाखेरि धर्ममा बताउने कुरा र हामीले सिक्ने कुरा, चाहे चर्च होस्, चाहे मस्जिद होस्, चाहे पण्डित होस्, धेरै फरक देख्छु हामी। हेर्नुहोस्, हरेक धर्म मेजर रिलिजनहरू छ, ईश्वरको कन्सेप्ट एउटै छ।
तपाईँ अल्लाह माने पनि, राम माने पनि, जिसस माने पनि, बुद्ध माने पनि, गुरु माने पनि, जैन माने पनि, जसलाई माने पनि तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो इम्पोर्टेन्ट होइन, उनीहरूको त्यो व्यवहारलाई आफ्नो जीवनमा उतार्न सक्नुभयो कि सक्नु भएन त्यो नै इम्पोर्टेन्ट हो। Am I right?
एकदम सही हो, एकदम सही हो। अल्लाहले भनेको चिज, अल्लाहले भनेको कुराहरू, अल्लाहले बताएको, अल्लाहको मेसेन्जरले बताएको कुरा यदि तपाईँ त्यसलाई फलो गरिरहनु भएको छ भने तपाईँ राम्रो मुस्लिम। ग्रन्थमा बताइरहेको चिजलाई फलो गरेर हिँडिरहनु भएको छ भने तपाईँ राम्रो हिन्दू। त्यस्तै क्रिस्चियनमा पनि त्यही फलो गर्नुपर्छ। यदि चर्चमा भनिरहेको चिज, मस्जिदमा मौलानाहरूले भनिरहेको चिज आफूलाई वाहवाह गराउनको लागि, ठुलो मान्छे बन्नको लागि जुन वेदमा कुरानमा छँदै छैन भने त्यो फलो गर्नुभयो भने तपाईँले सही दिशा पाउनुहुन्न।
अशास्त्रविहितं घोरम तप्यन्ते तपोजना, जुन वास्तविक आइडियोलोजीमा छैन त्यसलाई मोडाएर तोडमोड गरेर जसले फलो गर्छन् उनीहरू नष्ट भ्रष्ट भएर जान्छन्।
सही हो।
कुरानलाई पनि तोडमोड गर्नेहरू नष्ट हुन्नन् र?
तलबुल इल्म फरिजतुन अला कुल्ली मुस्लिम, हरेक मुस्लिमहरूले इल्म हासिल गर्नुपर्छ, विद्या लिनुपर्छ। तर जुन फर्द अनिवार्यको रूपमा जुन आएको छ त्यो धार्मिक ग्रन्थको बारेमा भनिएको। धार्मिक ग्रन्थ जुन छ तिमी अनिवार्य रूपमा पढ ताकि यी यस्ता मौलानाहरूले तिमीलाई गलत बाटोतिर लान नसकोस्।
Not only मौलाना, त्यसको गुरु पादरी होइन।
म आफ्नो धर्मको कुरा गर्छु, हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् sir, in every religion there are some black sheeps.
Yes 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 yes.
हेर्नुहोस्, ब्ल्याक सिप्सहरू हुन्छन्, ठिक छ। त्यो ब्ल्याक सिप्सहरूलाई हामीले कसरी बस्न सक्छौँ सर? त्यसको लागि सही चिजमा जानु पर्यो। धर्म भनेको के हो हेर्नुहोस्, ग्रन्थ भनेको के हो हामीले यो बुझ्नुपर्छ। हेर्नुहोस्, जति पनि ग्रन्थ छन् यिनीहरू सब संसारमा आफ्नो जीवन कसरी बिताउने, these are the guidelines. यो गाइडलाइन्स हुन्। हेर्नुहोस्, आफ्नो जिन्दगीलाई आफ्नो संसारमा कुन हिसाबले चलाउने भनेर यो चिजमा जानुपर्छ हामीले। हेर्नु,
ला इलाहा इल्लल्लाह, there is no god but I am Allah, one and only god of the world भनेर उहाँले भन्नुभएको रहेछ।
एक्ज्याक्टली
त्यसै गरी मैले उता वेदतिर पनि एउटा वाक्य भेटाएँ, एकोहम द्वितीयो नास्ति।
सही।
भगवान्ले भन्नुहुन्छ म मात्र देव र सम्माननीय पूजनीय वन्दनीय म नै हो, मेरै पूजा गर, म बाहेक अरू कोही पनि छैन। भनेपछि सेम सेम भावना सेम सेम आयो, तर चाहिँ नि मात्र यो चाहिँ नि भन्ने तरिका तपाईँहरूले ला इलाहा इल्लल्लाह भनिदिनु भयो, हिन्दू धर्म मान्नेहरूले एकोहम द्वितीय नास्ति भने, बाइबल मान्नेहरूले चाहिँ नि परमेश्वर एक्लो हुनुहुन्छ, यसरी यसरी भनेपछि सिमिल्यारिटिज त आउँदो रहेछ नि त।
हिन्दू धर्मको ग्रन्थमा त कुरानसँग धेरै सिमिल्यारिटिजहरू छन्। हेर्नु, जस्तो एको हम, हम भन्न साथ ब्रह्मले आफै भन्दै हुनुहुन्छ। हेर्नुहोस्, एको ब्राह्मण हो द्वैत नास्ते नयाँ नास्ते नास्ते किन्छन्, यो ब्रह्मसूत्र हो। त्यस्तै गरेर ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह यो इस्लाम धर्मको पहिलो पिलर हो। जुबान से कह भी दिया ला इलाहा तो क्या हासिल, दिलो निगाह मुसलमान नहीं तो कुछ भी नहीं। मुखले मात्र भरेर हुँदैन, आँखा मन शुद्ध हुनु पर्यो, त्यसको लागि यहाँबाट एक्सेप्ट गर्नु पर्यो,
तन को धोया मगर मन को धोया नहीं, फिर गंगा नहाने से क्या फायदा।
क्या फाइदा, ठिक छ। यही हो, हेर्नुहोस्,
मैले एउटा लाइन भेटाएको थिएँ, इन्नद्दिन इन्दल्लाहिल इस्लाम, there is only one religion, अरू कुनै धर्म छैन, which is acceptable.
सही हो, which is acceptable.
ठ्याक्कै यसको भावना एउटा गीतामा पनि भेटेँ मैले, जहाँ कृष्ण अर्जुनलाई भनिरहेका छन्, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि। हेर अर्जुन, दुनियाँमा भएका धर्म सब धर्म छोड्दे, सब धर्म छोड्दे र तँ एउटा नयाँ धर्मलाई मान। त्यो धर्म भनेको मानव धर्म हो, मनुष्य धर्म हो, जसको धर्मको एउटै चाहिँ नि उद्देश्य हो परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई सुख दिनु धर्म हो, अरूलाई दुःख दिनु पाप हो। इस्लाममा पनि धर्म र पापको एउटा करेक्ट व्याख्या गर्न, सर्ट व्याख्या गर्नु पर्यो भने धर्म भने के हो, पाप भने के हो इस्लाम अनुसार?
धर्ममा जानुहुन्छ भने कुनै पनि ग्रुप अफ पिपलले एक ईश्वर या अनेक ईश्वरलाई मान्नु र त्यसको भक्ति गर्नुलाई नै धर्म भनिन्छ। हेर्नुहोस्, this is religion. पाप भनेको त्यो कुरा हो जुन ईश्वरले आज्ञा दिएको विपरीत जानु।
मैले रामलाई देखेको छु, विष्णुलाई देखेको छु, शिवलाई देखेको छु भन्ने हिन्दू भेटेको छैन। मैले जिससलाई देखेको छु भन्ने क्रिस्चियन मैले भेटेको छैन। मैले बुद्धलाई देखेको छु भन्ने मैले बुद्धिस्ट देखेको छैन। र मैले गुरुलाई देखेको छु भन्ने सिख मैले भेटेको छैन। मैले महावीरलाई देखेको छु भन्ने जैन भेटेको छैन। त्यसै गरी मैले अल्लाहलाई देखेको छु भन्ने मैले मुस्लिम भेटेको छैन। वास्तवमा चाहिँ नि according to Islam philosophy, where is Allah?
अल्लाह एउटा कस्तो हो भने हेर्ने चिज होइन, अल्लाह र ईश्वर भनेको विश्वासको चिज हो, यो आस्थाको चिज हो। इस्लामको फिलोसफी अल्लाह तपाईँको यो रग भन्छौँ हामी, योभन्दा नजदिक छन् भन्छन्।
तपाईँले भन्नुभयो सबैको मनमा अल्लाह छ, सबैको मुटुमा अल्लाह छ, सबैको भावनामा अल्लाह छ।
बेशक बेशक बेशक
यता गीतातिर पनि भन्छ क्या, ईश्वर सर्वभूतानाम हृदय अर्जुन तिष्ठति। हे अर्जुन, ईश्वर त सबै प्राणीको हृदयमा बसेको छ।
बेशक
अब हामी धार्मिक यति हाम्रा चाहिँ आइडियोलोजिकल ग्रन्थहरू, हाम्रा पुराण अथवा कुरानले दिएका सन्देशहरू यति धेरै मिल्छन् भने हामी हिन्दू मुस्लिमहरू अथवा चाहिँ अन्य क्रिस्चियन बुद्ध मान्नेहरू एक अर्कालाई हेयको दृष्टिले, अलिकति घृणाको दृष्टिले हेर्ने जुन मानसिकता छ, यसलाई चाहिँ नि हटाउन र सबैलाई चाहिँ नि माया गर्ने, सबैलाई बराबर देख्ने, होइन, जसलाई जसरी हिँड्न मन लागेको छ उसरी हिँडोस्, त्यस्तो किसिमको चाहिँ नि सामाजिक सद्भाव फैलाउने किसिमको चाहिँ नि मुभमेन्टको आवश्यकता देख्नु नै यहाँले।
अवश्य पनि देख्छु। हेर्नुहोस्, यो यसको लागि सेमिनारहरू हुनु पर्यो जसमा सर्वधर्मको विषयमा आफ्नो आफ्नो धर्मको कुरा राख्न पाउने एउटा वातावरण हुनु पर्यो। र सबभन्दा मेन कुरा के छ भने आज हामी संसारमा जताततै पनि आतङ्क देख्छौँ, दुःख देख्छौँ, कष्ट, यो सब we are going away from the scriptures. हामी किताबहरूबाट, ग्रन्थहरूबाट धेरै टाढा गइरहेका छौँ। त्यसै कारण आज यो अवस्था आएको हो। यदि हामीले सही तरिकाले आफ्नो आफ्नो धर्मको ग्रन्थहरू पढ्न थालेको भए सायद यति ठुलो डिजास्टर आउँदैन थियो होला, हामी क्लोज हुन्थ्यौँ होला।
यस शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिं। जसले शास्त्रले दिएको विधानलाई त्याग गरेर अन्य अन्य परिखण्डित खण्डित मार्गमा हिँड्छ उसले केवल नाशलाई प्राप्त गर्छ।
भइरहेको छ। हेर्नुहोस् तपाईँ आज संसारमा हेर्नुहोस्, सबै ठाउँमा पीडै पीडा छ। हेर्नुहोस्, it's all because we are going away from the scriptures.
इस्लाम धर्म मान्नेहरूले मूर्ति मान्दैनन्। किन मूर्ति मान्दैनन्?
ईश्वर निराकार छ, निरञ्जन छ, ईश्वरलाई कसैले देख्नु भएको छैन। त्यसै कारण इस्लाम धर्मको फिलोसफी के छ भने जुन चिज तपाईँले देख्नु भएकै छैन त्यो चिजको तपाईँले कसरी पिक्चर बनाउन सक्नुहुन्छ।
यो इस्टर्न फिलोसोफीमा पनि मैले एउटा कुरा भेटाएँ, निराकार मोङ्कार मूलम तुरियम अहम निराकार, म निराकार छु भन्छ यता भगवान्ले पनि। भनेपछि त निराकार मूर्ति नमान्नु पनि वान पार्ट अफ एउटा स्वतन्त्रता, धर्मलाई मान्ने स्वतन्त्रता त हो नि, होइन र?
स्वतन्त्र भन्दा पनि यो ईश्वरको आज्ञाको पालन हो। मान्छेहरूले प्रश्न गर्छन्, त्यसो भए त तिमीले हावा पनि देखेको छैनौ, किन विश्वास गर्छौ भनेर। हेर्नुहोस्, कुनै पनि चिज तिम्रो दिमागमा कुनै पनि इमेज आयो भने यो बुझिहाल कि त्यो ईश्वर होइन, किन ईश्वर त्योभन्दा धेरै माथि हुनुहुन्छ। त्यसै कारण हेर्नुहोस्, यो तपाईँले जुन निराकार परब्रह्म त्यो सोचभन्दा बाहिर एकदमै
परब्रह्म टाढा, एकदम पारा, दूर छ, सुदूर छ।
एकदम पारे। यो जुन तपाईँले भन्नुहुन्छ ईश्वर निराकार छ, हिन्दू धर्मको ग्रन्थहरू तपाईँले पढ्नु, मैले भने नि ग्रन्थको एउटा टिचिङ हुन्छ, मान्छेहरूको एउटा टिचिङ हुन्छ। तपाईँ यजुर्वेद पढ्नुहोस्, अध्याय नम्बर 32 श्लोका नम्बर 3, न तस्य प्रतिमा अस्ति, ईश्वरको प्रतिमा छैन, ठिक छ। श्वेताश्वतर उपनिषद पढ्नुहोस्, अध्याय नम्बर 4 श्लोका नम्बर 19, त्यसमा भनिराखेको छ न तस्य प्रतिमा अस्ति। त हामीले मान्ने भनेको ईश्वरको कुरालाई हो, पण्डितहरूको, मौलानाहरूको, पास्टरहरूको कुरालाई होइन। यदि पास्टरहरूले गलत गरिरहेछ, मौलानाले गलत गरिरहेछ, पण्डितले गलत गरिरहेछ भने धर्म ग्रन्थले त यो भनिरहेछ, तिमीले किन यस्तो भन्यो भनेर भन्न सक्नुपर्छ।
त्यसको लागि सबैले आफ्नो आफ्नो धर्मग्रन्थ जान्नु पर्यो, पढ्नु पर्यो।
आफ्नो आफ्नो धर्ममा आउनु पर्यो, पढ्नु पर्यो किताब। There are many Maulana जसले बाटो गलत देखाउँछ, हेर्नुहोस्, छन्। हेर्नुहोस्, मैले अघि भने in every community there are some black sheeps जसले आफ्नो मान सम्मान मर्यादा पैसाको लागि आफूलाई ठुलो बनाउन खोज्छ।
यस
अल्लाह तालाले भन्छ हर इन्सान बराबर छन्। सबभन्दा पहिले तपाईँले सही भन्नुभयो अघि मानवता। हेर्नुहोस्, राम्रो हिन्दू बन्नको लागि सबभन्दा पहिला राम्रो मानव हुन जरुरी छ, ठिक छ।
यस यस
यदि तपाईँसँग राम्रो मानवता छैन भने तपाईँ दानव सरह हो।
ओहो हो,
त राम्रो मुसलमान बन्नको लागि, राम्रो मुस्लिम हुन बन्नको लागि मानवता एकदम आवश्यकता।
एउटा अदान पढेर सुनाइदिनुहोस् न।
अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अशहदु अल्ला इलाहा इल्लल्लाह, अशहदु अल्ला इलाहा इल्लल्लाह, अशहदु अन्ना मुहम्मदर रसूलुल्लाह, अशहदु अन्ना मुहम्मदर रसूलुल्लाह।
अब म एउटा हजुरलाई म सामवेदको एउटा सूक्ति सुनाउँछु। How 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 यसो how यसो how, यसरी लामै छ। अनि मैले यो तपाईँहरूले जो मस्जिदमा गाउँदै गर्दाखेरि म सामवेद पढेको हुनाले मैले चाहिँ त्यो यसो सिमिल्यारिटिज भेटेँ के तपाईँहरूले त्यो अदान गाउने शैली र सामवेदको मन्त्र गायनको शैलीमा समानता रहेछ। वेदप्रति कतिको चासो हुन्छ मुस्लिमहरूलाई?
हेर्नुहोस्, वेदमा धेरै जस्तो सिमिल्यारिटिजहरूमा धेरै चासो राख्छन्। जे डिफ्रेन्सहरू छन् त्यसलाई त हामी पछि डिस्कस गरे पनि भयो किन भएको होइन।
हो
जे सिमिल्यारिटिजहरू छन् त्यसलाई त पहिला फलो गरौँ।
हो,
ईश्वर एक छन्, एक ईश्वरलाई मानौँ। ब्रह्मा एक छन्, एकलाई मानौँ। इस्लाममा के छ भन्दाखेरि कसैको आस्थामाथि चोट पुर्याउनु हुँदैन, ठिक छ।
मेसेज
जसले जे धर्म मानिरहेछ त्यसलाई त्यसको आस्था त्यसको धर्मको पुरा तरिकाले फ्री साथ मान्न दिनुपर्छ।
मान्न देऊ, उसलाई प्रोटेक्सन पनि देऊ।
हेर्नुहोस्, प्रोटेक्सन पनि यो त हामी नेपाल सरकारको धेरै नै कृतज्ञ छौँ। हेर्नुहोस्, 4 वर्ण 36 जातको फुलबारी नेपाल देशमा बहुभाषी बहुसांस्कृतिक होइन छ, सबैलाई इक्वल तरिकाले राम्रो तरिकाले कसैलाई बाधा नआउने गरी जुन हामीलाई आफ्नो आफ्नो तर्फबाट काम गर्न दिइरहनु भएछ, पूजा गर्न दिइरहनु भएछ, पाठ गर्न दिइरहनु भएछ, कुनै बाधा छैन, हेल्प गर्नुभएछ, सुरक्षा दिइरहनु भएछ। यसको लागि त हरेक जात जातिका मान्छेहरूले नेपाल सरकारलाई धेरै धेरै कृतज्ञ ज्ञापन गर्नैपर्छ, धन्यवाद दिनैपर्छ। हेर्नुहोस्,
इस्लाम धर्मका पाँचवटा खम्बाहरू कलमा, नमाज, रोजा, जकात र हज। यसै गरी मैले पाँचवटा चाहिँ मार्गहरू हिन्दूमा पनि भेटेँ, जसलाई ब्रह्मसूत्र, साष्टाङ्ग, व्रत, दान, तीर्थयात्रा भनेर भन्दो रहेछ। भनेपछि धार्मिक यति चाहिँ नि सद्भाव, यति विचारहरू मिल्दा मिल्दै पनि यस्ता यस्ता विचारहरू पक्कै पनि बुद्धसँग, इस्लाम के अरे इसाईसँग अथवा सिखसँग अथवा जैनसँग पनि मिल्दा हुन्। अब हामी सबैले एक अर्कालाई टारेर होइन, टाढा देखेर होइन, नजिक देखेर यस्तो एउटा कुनै काम होस् जहाँ हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई सबैजनाले एकैचोटि मिलेर यस्तो सोसल फङ्सन गरून्, त्यस्तो प्रकारको मुभमेन्टहरू अगाडि बढाउने तपाईँहरूको सोच छैन?
हाम्रो सोच रहन्छ र केही सङ्घ संस्थाहरूले यो गरी पनि रहेका छन्, सर्वधर्म सम्मेलन भनेर सबलाई बोलाउँछन्। हेर्नुहोस्, यो तपाईँले जुन भनिदिनुहुन्छ यसको लागि एउटा चिज जुन एकदमै जरुरी छ त्यो त्याग्नुपर्छ। मेरो बाउबाजेले जे गरेर आएको छु म त्यही गर्छु भन्ने चिज तपाईँले त्याग्नु पर्यो। तपाईँले सही चिजको खोज गर्नु पर्यो, ग्रन्थलाई फलो गर्नु पर्यो।
जस्तै यो पोलिटिकल पार्टीहरू मिलेर संयुक्त सरकार बनाएर डेभलपको काम गर्छन् नि मियाँ, त्यसै गरी सबै धर्मका व्यक्तिहरू एक ठाउँमा उभिएर समाजको उत्थानको लागि, वर्गको उत्थानको लागि, दुखी पीडितलाई दुखी पीडितको उद्धार गरेर अल्लाहले पनि भन्नुहुन्छ नि, रामले पनि भन्छन्, उता ईसाले पनि भन्छन्, उता बुद्धले पनि भन्छन्।
एकदम
भनेपछि हामी सबैजना यस्तो प्रकारको मुभमेन्टलाई चाहिँ अगाडि बढाउने किसिमको अब यो 21औँ शताब्दीमा हामीहरू सबैजनाले आफ्नो आफ्नो धर्ममा भएका केही चिजहरूलाई प्युरिफाइड गर्नुपर्ने आवश्यकता देख्नु नै हाले,
प्युरिफाइड पनि गर्नुपर्छ, जे सत्य छ त्यसलाई फलो पनि स्वीकार्नु पनि पर्यो।
त्यसलाई स्वीकार्नुपर्छ।
हेर्नुहोस्, दुवै कुरा हुनु पर्यो यहाँ, ठिक छ। त्यसै कारण मैले अघि पनि भने जे विवादहरू छन् त्यसलाई साइडमा राखिदिउँ, जे सिमिल्यारिटिजहरू छन् पहिला त्यसलाई फलो गरौँ। युनिभर्सल ब्रदरहुड कायम गर्नु छ भने यो सिमिल्यारिटिजमा आउनै पर्छ। तपाईँ
भाइचारा कायम गर्नको लागि, हामी सबैजना एउटा मानवीयताको संरक्षण गर्नको लागि हामी सबै धर्मावलम्बीहरू एक ठाउँमा उभिनु आवश्यक छ।
आवश्यक छ, एकदम आवश्यक छ,
यो तपाईँको पनि भावना हो, यो मेरो पनि भावना हो, यो सबैको भावना यस्तै हुनुपर्दछ।
सही हो।
रमजान भनेको के हो?
हेर्नुहोस्, यो रमजानको बारेमा धेरै मिसकन्सेप्सनहरू मान्छेहरूमा देख्छु म। हेर्नुहोस्, सबै धेरैजना मान्छेले रमजानलाई पर्वको रूपमा लिएछ। इस्लाममा दुईवटा पर्व छ, ईद उल फित्र, ईद उल अधा, ठिक छ। त्यो बाहेक अरू कुनै पर्व छैन।
बकरीद भन्छ त्यसलाई।
बक्र ईद, ईद उल फित्र भनेको सेवै खाने ईद हो, ईद उल अधा भनेको बक्र ईदलाई भन्छ। हेर्नुहोस्, यो दुई बाहेक कुनै ईद छँदै छैन, पर्व छँदै छैन, चाड छँदै छैन।
बकरीद।
रमजान त इस्लामिक क्यालेन्डरको हिसाबले 9 महिनामा पर्ने एउटा महिना हो, ठिक छ। यो महिनामा अल्लाह तालाले यसलाई भक्तिको महिना हो भनेर विशेष महिनाको रूपमा मानिन्छ। यसलाई विशेष महिनाको रूपमा मान्नुको कारण यो महिनामा कुरान अवतरित भएको हो। यो महिनामा अल्लाहले तपाईँको पापहरू सही तरिकाले बर्ताउन फालिदिनुहुन्छ।
पखाल्नुहुन्छ।
रमजानको अर्थ यो हुन्छ, तिम्रो पापहरू सानातिना डढाएर नष्ट पारिदिनु। रमजानको अर्थ यही हो। हेर्नुहोस्,
ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कृति तथा छ छ छ छ।
छ नि ग्रन्थमा सिमिल्यारिटिज भेटिरहनु भएको छ नि।
There are lots of similarities.
हेर्नुहोस्, यही यसमा पनि छ। हेर्नुहोस्, मैले यो तपाईँले जुन भन्नुभयो सही कुरा हो। यो महाभारतमा छ यो तपाईँको श्लोक, यो सनातन धर्म पञ्चम वस्तु अस्ति, त्यही हो त्यो श्लोक।
रमजान भनेको कुनै पर्व होइन, यो भनेको 9th month of Islamic calendar र यसमा चाहिँ नि सक्दो जसरी हिन्दूहरूले चतुर्मास अथवा चाहिँ माघ मास मनाउँछन्, त्यसै गरी मुस्लिम धर्मावलम्बीहरूले पनि रमजान मनाउनुहुन्छ।
एक 9th month of Islamic calendar.
यो महिनालाई चाहिँ नि हामी पवित्र कर्म गर्नको लागि, पुण्य कर्म गर्नको लागि, अरूको चाहिँ आँसु पुस्नको लागि, यही काम गर्नको लागि रमजान महिनालाई बनाइएको।
एकदम एकदम विशेष महिना बनाइएको हो। यसमा
यो भेज र ननभेज भन्ने हुन्छ हुँदैन यहाँकोमा?
मुस्लिमहरू शुद्ध भेज भएर पनि मुस्लिम भएर बाँच्न सक्छन्। हेर्नुहोस्, कुनै पनि मासु तपाईँलाई खानु अल्लाहले जबरजस्ती गरेको छैन, खानु नखानु तपाईँको इच्छा हो।
उपनिषदहरूमा चाहिँ यो अल्लोपनिषद भन्ने भेटेँ र त्यहाँबाट मैले एउटा श्लोक लिएर आएको छु। अस्मल्लाम इल्लल्ले इल्लल्लाम इल्लल्ले इल्लल्ले इल्लल्लाम मित्र वरदो मोहम्मद रसुल रक वरस। यो मित्र वरदो भन्ने जुन शब्द छ यो ठ्याक्क संस्कृत शब्द हो। अब यो इस्लाम धर्ममा पनि संस्कृत भाषाको महत्त्व छ र?
संस्कृत भाषामा धेरै कुराहरू मिल्छ, मैले भन्दैछु नि। हेर्नुहोस्, there are many similarities. यदि यो सिमिल्यारिटिज हामीले फलो गर्न थाल्यौँ भने युनिभर्सल ब्रदरहुड बढ्छ। हेर्नुहोस्,
अल्लोपनिषद मैले संस्कृत भाषामा भेटेँ, संस्कृत भाषामा रहेछ त्यो, संस्कृत र अरबिक मिक्स रहेछ। यो संस्कृत शिक्षा नेपालमा आवश्यक छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
धेरै आवश्यकता छ जस्तो लाग्छ। म त नेपाल सरकारलाई हरेक स्कुलहरूमा वेदलाई अनिवार्य गर, संस्कृतलाई अनिवार्य गर भन्ने डिमान्ड गर्छु यसै च्यानलबाट। यो किताब नपढेर आज हेर्नुहोस्, हिन्दू धर्ममा धेरै मान्छेहरूलाई संस्कृत आउँदै आउँदैन, न वेदको श्लोकहरू आउँछ।
हो हो
मैले भने नि अघि, पण्डितहरूले जे भन्यो त्यही गर्छौँ।
हो
मुस्लिमहरूमा पनि मौलानाहरूले जे भन्यो त्यही गर्छ, किन उनीहरूलाई पनि आउँदैन। त आफ्नो धर्मको ग्रन्थ चाहे संस्कृत पढ्यो भने पनि उसले कमसेकम वेदहरू त पढ्न सक्छ। त वेद त अनिवार्य गर्नु पर्यो नेपाल सरकारले हरेक स्कुलहरूमा, हरेक क्षेत्रहरूमा। यो मुस्लिमहरूको पनि डिमान्ड हो।
हो।
अनि मात्र यो बुझिन्छ सिमिल्यारिटिजहरू कहाँ कहाँनिर छ भनेर, नत्र त डिफ्रेन्स ल्याउने ब्याक अरू मान्छेहरूले कामै गर्दैनन्।
यो अमूल्य समयको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र रमजान मुबारक भन्न चाहन्छौँ।
धन्यवाद। म पनि तपाईँले नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद फेरि एकचोटि दिन चाहन्छु। इस्लाम धर्म र कम्पेरिटिभ रिलिजनको बारेमा धेरै प्रश्नहरू गर्नुभयो र त्यसको राम्रो एउटा निचोड निस्क्यो हामी बिचमा। यो समय दिनुभएकोमा नेपाल जामे मस्जिद सञ्चालक समिति र सम्पूर्ण मुस्लिम दाजुभाइहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रहः धीर्विद्या सत्यमक्रोधो दशकं धर्मलक्षणम। अरूलाई सुख दिनु, अरूप्रति नराम्रो भावना नराख्नु, सदैव परोपकारको भावना राख्नु, अरूको उद्धारको कामना गर्नु, अरूलाई नराम्रो होस् भनेर नसोच्नु, अरूमाथि अनावश्यक ईर्ष्या क्रोध आदि पनि नगर्नु, यस्तै यस्तै धर्मका लक्षणहरू हुन्। यी गुणहरू हरेक मानवमा चाहिन्छन्। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। हामी अनेक धर्म, अनेक विचार, अनेक वादबाट प्रवाहित भएर हिँडे तापनि रुचीनाम वैचित्र्याद ऋजुकुटिल नाना पथजुसाम नृणामेको गम्यस्त्वमसि पयसाम अर्णवैव। जसरी अनेक दिशाबाट बगिरहेका नदीहरू अन्तिममा पुग्ने भनेको एउटै समुद्रमा हो, त्यस्तै गरी हामी सबै अनेक धर्म मान्नेहरू पनि अन्तिममा पुग्ने उसै परमेश्वरकोमा हो र परमेश्वर भिन्न छैन। जसरी एउटा पिठोबाट समोसा पनि बन्छ, घुमाई रोटी पनि बन्छ, नमकिन पनि बन्छ, नमकिन पारा पनि बन्छ, अनेक मिठाईहरू बन्छन्, अनेक प्रकारका भोज्य पदार्थहरू बन्छन्, तर पिठो एउटै हुन्छ। यसै गरी परमात्मा एउटै हो। एकम ब्रह्मा अनेकम वदन्ति, एउटा ब्रह्मलाई अनेक व्याख्या गरिन्छ। सबैले आफ्नो धर्म आफ्नो तरिकाले मनाउनु पर्दछ, अरू कसैको धर्ममाथि कुनै पनि प्रकारको आक्षेप अथवा कटाक्ष गर्नु हुँदैन भन्ने किसिमको एउटा सल्लाह, सुझाव र एउटा बडो सुलभ सुन्दर निचोड आज हामीले प्राप्त गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीम, एउटा बहुबौद्धिक व्यक्तित्व मैले भन्न रुचाएँ। उहाँसँग गरिएको यो कुराकानीले पक्कै पनि हामीहरू सबैलाई एकअर्काको धर्मलाई सम्मानका दृष्टिले हेर्ने, एकअर्कालाई माया र प्रेमका दृष्टिले हेर्ने एउटा भावना विकसित होला भन्ने हामीले आशा लिएका छौँ। र मुस्लिम धर्मावलम्बी सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल टेलिभिजन परिवारको तर्फबाट ह्याप्पी रमजान, रमजान मुबारक भन्न चाहन्छौँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।